गएको असार 3 गते जिल्ला पाँचथर साबिक भारपा 1 हाल हिलिहाङ गाउँपालिका 6 स्थित रातमाटी भन्ने ठाउँमा रहेको समूह नम्बर 9 र 10 को मिटिङ तथा बचत किस्ता सङ्कलन गर्नका लागि एनएमबि माइक्रो फाइनेन्समा करारमा रहेकी कर्मचारी सुजाता तामाङ रकम सङ्कलन गर्न गएको देखिन्छ। निज सुजाता तामाङले मिटिङ तथा बचत किस्ता सङ्कलन गरी गोपेटार अफिसतर्फ फर्कने क्रममा 2076 साल असार 3 गते अन्दाजी 1600 बजेको समयमा घटनास्थल हिलिहाङ गाउँपालिका 6 सिटे खोल्सी भन्ने स्थानमा जङ्गलमा धारिलो हतियारले घाँटीमा प्रहार गरी काटी हत्या गरेको अवस्थामा फेला परेको हुन्छ। मृतकको साथमा रहेको नगद लुटिएको अवस्था छ। मृतक लासको मिति 2076 साल 3 महिना 4 गते पोस्टमार्टम समेत कार्य सम्पन्न गरी सद्गतका लागि आफन्तको लागि जिम्मा लगाइएको छ र घटना सम्बन्धमा अनुसन्धान गर्न यस जिल्ला प्रहरी कार्यालयमा कार्यरत म सहितको टोली ले विभिन्न गोप्य सूचनाको आधारमा घटनामा संलग्न व्यक्ति जिल्ला पाँचथर साबिक भारपा 1 हाल हिलिहाङ गाउँपालिका 6 बस्ने वर्ष 19 को धनेन्द्र भन्ने आश्विन लावतीलाई मिति 2076 साल असार 5 गते पक्राउ गरी अनुसन्धान गर्दा निज सुजाता तामाङलाई हत्या गरी पश्चात लुटी लगेको नगद रु 81,070 रुपियाँ र घटनामा प्रयोग भएको खुकुरी समेत बरामद गरिसकिएको छ। घटना सम्बन्धमा पक्राउ प्रतिवादीलाई सम्मानित जिल्ला अदालत पाँचथरमा म्याद प्रस्तुत गरी अदालतको आदेश बमोजिम म्याद थप गरी थप अनुसन्धान कार्य अगाडि बढाइएको छ। धन्यवाद।
हरपलको ताजा खबरको लागि हामी सबै नेपालीको हाम्रो सवाल।